One good morning, छ्यान्जलो नमस्ते सम्पूर्णलाई स्वागत छ आजको नयाँ भ्लगमा। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। आज भने म जान लाग्छु मेरो जोडाको घरमा, किनभने मैले पहिले पनि भनेको थिएँ एसईई रिजल्ट आउट भएको पनि आज कति दिन भइसक्यो, तर म मेरो जोडाको छोरी र भदालाई बधाई दिन गएको छुइनँ। सो आज जाँदैछु। अनि मेरो युट्युब च्यानलबाट पनि भन्न चाहन्छु, मोनिका गुरुङ र हासिल गुरुङलाई धेरै धेरै बधाई छ र आगामी दिनहरूमा पनि यसरी नै पढाइमा उन्नति प्रगति गर्दै जाओस्, यही कामना गर्दै अब म एकछिनमा गएर भेट्छु मोनिका गुरुङ र हासिल गुरुङलाई। त्यसपछि सायद मेरो जोडा र म दिदीको घरमा जान्छु होला, मकै भाज्ने भन्नुभएको छ दिदीले। सो दिनभरिमा कस्तो हुन्छ म सम्पूर्ण हजुरसँग अपडेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइस, यतिखेर भने म माछा पोखरीमा आइपुगेँ। अनि यहाँ चाहिँ कति महिना पहिलाबाटै, कति महिना अगाडिबाटै यो साइडको कुलो, यो फुड ट्र्याक भनौँ न, यो बनाउँदै थियो। अब यहाँ पिच बनाउने तर्खरमा हुनुहुन्छ है भनेर मेरो पछाडि त पिच भइसकेको छ। यो पनि पिच गर्ने भन्ने एकदमै कामदारहरूले एकदमै बढाल्ने सफा गर्ने गरिराख्नु भएको छ। अनि आजको दिन चाहिँ त्यति घाम पनि छैन, तर पानी पर्ला पर्ला जस्तो देखिरहेको छु आकाश त है। त्यति घाम छैन भए पनि म त छाता ओढेर यसरी आइरहेको छु, जाँदैछु जोडाको घर भनौँ न। अनि यो फुल कस्तो राम्रो फुल्यो, उता त झन् देखिहाल्नुभयो कति बाक्लो रूपमा फुलेछ है। यो त थोरै हल्का पातलो रहेछ। आँप हेर्नुहोस् न साथीहरू, आँप, ओ my God, oh my God, आमामामा, यति विधि कसरी फलेको, ओहो हो नि। लु है साथीहरू, यस्तो राम्रो दिन छ आज। मैले छाता खोल्नु त बेकार भएछ के, बेकार जस्तै भएछ। मलाई मेरो हात मात्रै पट्टिएछ है। अनि म आइपुगेँ मेरो जोडाको घरमा। ल पसिनै खलखल भयो यहाँ गेट खोल्न नसकेर। को यति विधि बोल्ने, म त क्यामेरा तेर्साउँदै आउँछु नि फेरि। जो यो हो हाम्रो ड्युटी, ड्युटीसँगै आयो फेरि खाजा चटपट, मिठो जस्तो छ। यतिखेर भने साथीहरू म अमरसिंह आइपुगेको छु है। जोडाको घरमा बसेँ, खाजा खाएँ, अनि म चाहिँ अमरसिंह आइपुगेको छु। अनि यस्तो पानी परिरहेछ, हुन त असारको महिना हो, अब पानी त पर्नुपर्छ नै। सो म चाहिँ यहाँ नबिल ब्याङ्कमा आउने काम थियो, मेरो काम भएको हुनाले म अमरसिंहसम्म भाउजूसित आएको। अनि भाउजूले मलाई पैसा पनि दिनुभएको छ बिचरा बस भाडा गर्नु भनेर, यस्तो माया लागेको के बिचरा। अनि म चाहिँ यसरी छाता ओढेर आइरहेको छु है साथीहरू। यस्तो भएको के पानी परेर दिन हेर्नुहोस् न। अब पानी त पर्नुपर्छ नै, किनभने असारको महिना हो। मैले पहिला पनि भनिसकेँ, अब खेती किसानीहरूलाई त पानीको आवश्यकता त पर्छ नि त। सो पानी त पर्नु नै पर्यो होइन। लाग्यो असार साउन बर्खा मास। ओके गाइज, यतिखेर भने मेरो काम भ्याइसकेको छु मैले। अनि म यसरी छाता ओढेर घर जाँदैछु, किनभने सिमसिम सिमसिम पानी परिरहेको छ है, छाताको आवश्यकता छ। युट्युबतिर पनि भनेको सुनेको थिएँ होइन, 3 दिन लगातार वर्षा हुन्छ भनेर, त्यस्तै भइरहेछ। खेती किसानीहरूलाई त राम्रै भयो, तर हुन्छ नि यस्तो स्ट्रिटतिर बिचरा मकै पोलेर बस्ने अनि चटपट बनाएर बस्नेहरूलाई त अलिकति गाह्रो भयो होला होइन। मलाई त त्यस्तै लाग्छ। मैले चौतारामा मकै पोलिरहेको देखेको थिएँ, बिचरा माथिबाट पनि पानी परिरहेछ होइन। अनि त्यो आगो त निम्ने धेरै सम्भावना हुन्छ नि त, त्यस्तोहरूलाई त गाह्रो नै हुन्छ। तर खेती किसानीहरूलाई भने एकदम राम्रो हुने भयो। यतिखेर म प्रगति टोलमा आइपुगेको छु है। यो चाहिँ मेरो दाईको घर हो। म एकछिन यहाँ पस्छु होला, किनभने दाईले मलाई युके स्वेटर छोड्नु भएको छ अरे, पठाइदिनु भएको छ अरे। सो जानु त पर्यो होइन। यो हो मेरो दाईको घर। Finally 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 I got युकेको sweater. मैले पाइसकेँ युकेको स्वेटर। सो दाइ र भाउजूलाई एकदमै thank you so much भन्न चाहन्छु। एकदमै धन्यवाद छ मेरो दाइ र भाउजूलाई यति राम्रो स्वेटर ल्याइदिनु भएकोमा। अनि म हजुरहरूलाई पनि देखाउँछु घरमा गएर, अनि म टिकटक पनि बनाउँछु, मेरो दाइलाई पनि मेन्सन गर्छु है, कुन कलर रहेछ अनि कत्रो रहेछ कस्तो रहेछ म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। हजुरले पनि साथ सपोर्ट माया गरिदिनु होला, मतलब कमेन्ट गरिदिनु होला। गाइज हेर्नुहोस् न, यो बाटो बिचरा पिच गर्ने क्रममै थियो, पानी परेर यस्तो भइगयो। हेर्नुहोस् न, सबै पखालेर यसरी बगिरहेछ। यो अलकत्रा भन्छ कि के भन्छ, यहाँसम्म अलकत्रा लगाएर आएको थियो होइन, सार सार र वहाँसम्म। अब यस्तो पानी परिगयो अनि कसरी हुनसक्छ त नि होइन, पानीमा त गाह्रो हुने भयो। बेसरी केरोसिनको जस्तो स्मेल आइरहेछ। बिचराहरू यहाँसम्म ल्याएको थियो, यहाँसम्म आइपुगेको थियो। हेर्नुहोस् न साथीहरू, अब यता नपसे खाना रुच्दैन है, खाना हजम हुन्न हजम। मैले गाइजहरू कोही पनि भेटिनँ होइन, सो म चाहिँ तत्कालै आइहालेँ घर। हेलो हेलो साथीहरू, यतिखेर भने म घर आइपुगेको छु। अनि हजुरसँग भनेको थिएँ नि त अघि बाटोमा म हजुरसँग सेयर गर्छु मेरो युके स्वेटर भनेर। सो हेर्नुहोला यो मेरो युके स्वेटर। यो चाहिँ म खोलेर पनि देखाउँछु हजुरहरूलाई। यो साइज त स्मल नै रहेछ। Thank you so much दाई, thank you so much दाई र भाउजू। सानोलाई स्मल साइज चाहिन्छ भनेर हजुरहरूले साइज पनि ठिक्क दिनुभयो रहेछ, एकदमै खुसी लाग्यो। हेर्नुहोस्, पिङ्क कलर हो, पिङ्की। मैले यो कलर लगाएको थिएन, ठिक्कै भयो। म नापेर पनि हजुरहरूलाई देखाउँछु है त, कस्तो देख्दो रहेछ अनि कत्रो हुँदो रहेछ। म ट्राई गर्छु है त साथीहरू। ल कस्तो देखेछ साथीहरू, ल म भन्नुहोस् हजुरहरूले कमेन्ट गर्नु होला। मलाई त एकदमै राम्रो लाग्यो यो कलर। मलाई मेरो यो कलर थिएन त, मेरो ग्रिन थियो, रेड थियो, ब्लू थियो है, यो कलर थिएन। सो एकदमै ठिक्क भयो, मलाई एकदमै राम्रो लाग्यो। Thank you so much मेरो दाइ र भाउजू, एकदमै धन्यवाद दिन चाहन्छु। मैले दिन सक्ने त के पनि होइन, सिर्फ धन्यवाद हो। एकदमै धन्यवाद छ मेरो दाइ र भाउजूलाई। म एकछिनमा टिकटक पनि बनाउँछु अनि हजुरसँग पनि सेयर गर्छु। अब एकछिन नाच्नुपर्छ। प्रेतनारो दिरी प्रेतनारो दिरी। ल फेरि पनि एकदमै धन्यवाद मेरो दाइ र भाउजूलाई, बहिनीहरूलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि धेरै माया। एकछिन स्वेटर ट्राई गर्ने, टिकटक बनाउने, के गरेको पसिना हेर्नुहोस्। ओ my God. अनि मेरो खाजा आइसकेको छ। यहाँ छोरीले के खाजा बनाएको हो? यसको नाम के हो? यो खाजाको नाम के हो कान्छी? मैदा, आँटा, अन्डा, नाना भाती के के गरेर यो खाजा बनाएको छ मेरो कान्छी छोरीले। के हो? म ट्राई गर्न चाहन्छु। किन? ल बेसरी मिठो रहेछ है साथीहरू। अन्डा मिसाएको रहेछ नि त, त्यही भएर अन्डाको स्वाद आएछ अनि मिठो। यो मुहारमा चोपेर खाने हो। हँ? मिठो। हेलो, गुड मर्निङ, छ्याजलो नमस्ते सम्पूर्णलाई। आज हाम्रो दोस्रो दिन। मैले हजुरहरूसँग भनेको थिएँ होइन, हिजो म जोडको घर गएपछि दिदीको घर जान्छु होला भनेर, तर जान सकिनँ किनभने एकदमै पानी परेको थियो दिउँसो नै। यसरी किन टिका लगाइरहेछ, किन कुर्ता लाछ भनेर हजुरहरूको मनमा त्यो सोच, त्यो प्रश्न उत्पन्न हुन सक्छ। सो आज चाहिँ एकादशी, तुलसी रोप्ने दिन, हरिशयनी एकादशी भनेर पनि चिन्दछौँ हामी होइन। सो आज मेरो व्रत, एकादशीको व्रत। अनि म बिहानै उठेर नुहाइधुवाइ गरेँ, पूजा आजा गरेँ। यो मेरो पूजाको टिका हो। फुल त खसिरहेछ, मैले यहाँ फुल पनि लगाएको थिएँ। हामीले पूजा गर्नु अगाडि फर्स्टमा हामी टिका फुल भन्नाले अक्षता फुलहरू लगाएर मात्रै हामी भगवान्लाई पूजा गर्छौँ नि त। सो यो चाहिँ भगवान्को टिका हो। मैले भगवान्सँग एकदमै प्रार्थना गरेको छु। मैले आज एकादशीको व्रत बस्ने जुन मैले निर्णय लिएछु होइन, मैले अब वर्षभरिमा कति धेरै एकादशीहरू त आउँछ नि त, तर हरेक एकादशी हामीले मान्न भन्नाले बार्न सक्दैन, के भन्छ अरे, व्रत बस्न सक्दैन नि त। सो म चाहिँ त्यो तुलसीको विवाह गर्ने एकादशी अनि तुलसी रोप्ने एकादशीमा चाहिँ वर्षेनी बस्ने गरेको छु है। आजसम्म मैले जाने बुझेदेखिको आजसम्म म बस्दै आएको छु एकादशीको व्रत। सो एकदमै राम्रो हो। म जहिले पनि भगवान्सँग प्रार्थना गर्छु, मेरो दुईवटा छोरी, मेरो अनि मेरो इष्टमित्रहरूको सदैव रक्षा गरून् 33 कोटी देवी देवता, सिमे भूमे, नाग देवता, कुल देवता अनि पितृहरूसँग म यो नै माग्छु सधैँभरि है। हाम्रो दिन राम्रो होस्, सोचेको आँटेको जस्तो होस्, कहिले पनि दुःख कष्टहरू नआइपरोस् है। जति दुःख कष्ट आइपरे पनि सामना गर्ने शक्ति प्रदान गरिदिनुहोस् 33 कोटी देवी देवता र पितृहरूले भनेर म जहिले भन्छु है। भगवान्प्रति थोरै थोरै आस्था पनि छ मलाई। सो म चाहिँ व्रत बस्ने पनि गर्छु एकादशीतिर, श्रीकृष्ण जन्माष्टमीतिर अनि शिवरात्रितिर पनि बस्ने गर्छु है। सो आजको दिन राम्रोसँगै बित्नेछ अनि भगवान्ले मलाई साथ दिनेछ र मेरो आजको व्रत एकदमै सफल हुनेछ भन्ने एकदमै कामनाका साथ बिहानै मैले ब्ल्याक टी पिइसकेँ होइन। अब म दुध पिउन लाग्छु। पहिला पहिला म के गर्थेँ भने साथीहरू, हरेक वर्षको साउन महिनाभरि मैले बार्थ्यौँ कि एकदमै व्रत बस्ने, सोमबार सोमबार व्रत बस्ने, महिनैभरि माछा मासु जुठो कुरा त्यस्तोहरू के पनि नखाने, मैले त्यस्तो गरेर पनि बार्थेँ। त्यतिखेर मैले के गर्थेँ भने यो दुधमा पुरा घिउ घोल्ने के, यो दुधमा घिउ घोलेर अनि एकदमै हाम्रो पेट अघाउँछ नि त। मान्छेहरूले भन्छ है ग्यास्ट्रिक हुन्छ, त्यसरी खानुहुन्न, ग्यास्ट्रिक हुन्छ भन्छ। तर भगवान्को कानमा नसुन्दा मैले आजसम्म ग्यास्ट्रिक हो भन्ने थाहा पाएको छुइनँ है, नहोस् पनि। अनि आज पनि मैले घिउ त घोलेको छैन, तर म यसरी दुध पिउन लगाइरहेको छु भगवान्को प्रसाद सम्झेर। अनि मलाई चाहिँ भात खाएर पुष्पाले तल आउनु भनेर फोन गरिसकेको छ। म सायद जान्छु होला तल। अनि हामी दिनभरिमा के के गर्छौँ त म हजुरहरूसँग पनि सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो, मेरो हौसला बढ्ने हो। सो म फेरि पनि एकदमै रिक्वेस्टका साथ भन्न चाहन्छु, हजुरहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। अनि हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको दिन चाहिँ एकदमै शीतल छ।
हिजोको जस्तो नहोस्, मैले सोचेको अनि आँटेको जस्तो काम एउटा पनि भएन नि त। हिजो मैले सोचेको थिएँ जोडाको घर जान्छु, त्यसपछि दिदीको घर जान्छु भनेर सोचेको थिएँ, तर बिचरा मकै पनि दिदीले नै भाँचिसक्नु भएको रहेछ है। हामी अब टाढो भएपछि यस्तै त हो, नजिकमा पो भर्खरै यसो गरौँ उसो गरौँ भइहाल्छ भनिहाल्छ। अब टाढो भएपछि यस्तै हो, कुरेर बस्नुभन्दा म नै भाँचिदिन्छु भनेर दिदीले नै भाँचिसक्नु भएको रहेछ मकै पनि। अनि हामी पनि गएन, अब दिन पनि त्यस्तै भयो। आजको दिन त्यस्तो नहोस् भन्दै म एकछिनमा फेरि भेट्छु हजुरहरूसँग। Bye bye. Okay साथीहरू, मेरो खाना खाने बेला भएको छ है। मेरो आजको खाना यो नै हो। हजुरहरू सबैले खाइसक्नुभयो होला खाना है, कि व्रत बस्नु भएको छ कमेन्ट गरिदिनु होला। म त व्रत बसेछु, मैले अघि नै भनिसकेँ। सो मेरो आजको खाना चाहिँ यो नै हो, आँप र कुकुम्बर। अनि म यो खाएपछि तु आउँछु है पुष्पा, don't worry. यो काँक्रो धेरै किनेर ल्याउनु पर्दो रहेछ, मिठो रहेछ। बारिस बोकेर खान्छु भने त नमिठो रहेछ। सो गाइज, यतिखेर भने म पुष्पनिर जाने भनेर घरबाट निस्किसक्यो। गाइज, आजको दिन चाहिँ यस्तो दामी छ है। अनि हामी चाहिँ यसरी बसेर घरेलु उद्योग चलाउँदैछौँ भनौँ न। हेर्नुहोस्, यो चाहिँ मेरो घरेलु उद्योग हो। अनि यता छ दिदी र बहिनी। हेलो, घरेलु उद्योग कति फस्टाएको छ?
हेलो, ठिकै हो, ठिकै।
ठिकै फस्टाएको छ।
हजुर।
अलिक कम्पनी बढाउनु पऱ्यो कि अनि धेरै फस्टिन्छ।
अब व्यापार छैन के रे, अनि घाटा घाटामै छ।
कम्पनी घाटामा छ। सो गाइज, हामी यसरी बनाउँदैछौँ, हेर्नुहोस् हाम्रो दिन कसरी व्यतीत हुँदैछ भन्ने कुरा म हजुरहरूलाई देखाउन मन पर्यो। सो मैले चाहिँ यसरी देखाएको पुष्प गुरुङ हराएको सूचना। अनि दिन हेर्नुहोस् न, यस्तो राम्रो देखेको आकाश। वाउ, यो नरिवलको बोट हो कि सुपारी? हँ, सुपारी है। वाउ, सुपारीको बोट हो रे साथीहरूलाई। अनि गिरामलाको झ्याल हेर्नुहोस् मेरै माथि चाहिँ हरि। यो हो हाम्रो लस्सी। Thank you so much Pushpa. Cheers.
दिनु चियर्स भनेर त्यस्तो गरेर
अनि एकचोटि यस्तो गरेर पो पिउने हो त।
ल त।
ल, चियर्स। कैसा है?
मिठो, आफूले बनाएको मिठो हुन्छ।
हुन्छ। नन्थुन कस्तो राम्रो देखेको गेट जेट। लु है साथीहरू, यतिखेर भने हामी जाँदैछौँ मियापाटन मिसेस मुना गुरुङको घरमा। यता सेलीको आमा छोरा अनि यता पुष्पा मिश्रामा।
हिँड्दै गर्नु।
आजको दिन पनि बित्यो पुष्पा।
अनि कति छिटो छिटो गएको हो।
मैले तिमीसँग कति धेरै दिन टाइम स्पेन्ड गर्यो लो भन, कति डे स्पेन्ड गर्यो?
धेरै गरेको छैन। भागेको भागे फुत्त जोडाको घरतिर मात्रै।
चार दिन गर्यो। हिजो मात्रै त हो नि म जोडा घर गएको।
जम्मा 4 दिन।
4 दिन भनेको त।
म आउने बेलामा म जति भयो त्यति आउनु पर्थ्यो तपाईँ मसँग टाइम स्पेन्ड गर्नु।
बल्ल मात्रै सन्तुष्ट हुन्थ्यो। हिजो त।
आउनु न, आउनु के भनेर फोन गर्नुपर्छ।
हिजो त कतिखेर हो ट्याक्कै टाइम तोकेर जानु।
पर्नेको त जोडा बेचेरै हाँसिरहेको थियो।
तपाईँ टाइममा नि आएन, तपाईँ नआउनु भएपछि म नि बसेन।
इष्टमित्र देवता पित्रालाई।
त्यो 4 दिन पनि ओ दिदी आउनु न भनेर फोन गरेको गरे गर्न पर्ने हो कि?
म आउनेमै थियो कि तर
अँ, यसो मैले तपाईँलाई के भन्दा, दिदी तपाईँको आज कता तय भयो, खोइ अहिलेसम्म त भएन के अरे भनेर कन्फ्युज हुन्थ्यो तपाईँ, हो कि होइन?
होइन, हुन त हुन्थ्यो तर फिक्स हुँदैन थियो नि त। घरि यता के हो भनिदिन्छ एउटाले।
ए अनि कहीँ काम नपाउने बेलामा चाहिँ बल्ल मसँग
हामी मेयापटन चोकबाट थोरै भित्र प्रवेश भइसक्यौँ। अनि हेर्नुहोस् न घाम कस्तो मजाले लाग्यो के। प्रवेश भइसक्यो मुना गुरुङको घरतिर, यहाँ नजिकै हो।
गिराउनु बुढा भन्नु
गिरौलाको बुढ उदुमै रहेछ, उदुमै। अनि त्यो फुल कति राम्रो, अनि मुनाको फुल पनि यति राम्रो छ, यति राम्रो छ फुलहरू। म फुल पनि देखाउन चाहन्छु है साथीहरू हजुरहरूलाई। अर्का सानो सानो फुलबारी कति राम्रो छ।
पनि चाहनुहुन्छ।
म त चोर्न त चाहन्न, दियो भने हात थाप्ने हो, चोर्न चाहन्न।
किन आज मात्रै
तर म
त्यो थैली
झन् छेरा भाइ भुलो आइपुग्यौँ हामी।
अर्काको घरको लोकेसन लगाइदिनु चोर लाग्नु।
लाग्दैन होला नि। भन भन बा। सुरुमा त फुल देखाउन चाहन्छु। आमा यहाँ कति धेरै फुले त अहिले सबै होइन टिप्दै रहेछ। हेर्नुहोस् फुलहरू
ए मासीलाई अस्ति भनेको यहीँको होइन?
दामी छ, दामी। हेर्नुहोस् न, यहाँ कति धेरै पो फुलेको थियो के। यो त रातो नै हुँदो रहेछ त, यो रातो रातो नि।
यो ओ दिदी, यो झन् के हो?
कति राम्रो है।
यो माथिको त कस्तो कस्तो छ त। यो त मरेर कति धेरै छ नि त।
हो
ऊ त्यो पनि छ मसँग।
गाउँको घरमा यो है बेसरी छ है। यो यी क्याटसै हो नि,
तर मेरो त काँडा छैन के अरे।
हो र। यो चुसरी चुसिहाल्यो त मलाई, कोपिहाल्यो त।
त्यो छ अनि यो त 9 नम्बर हुँदो रहेछ खै।
स्नेक कस्तो राम्रो भयो है, स्नेक प्लान्ट फुल त कस्तो राम्रो भएको नि। यो एउटा भाँचेर दिनु हुन्थ्यो नि मलाई।
कुन
यो
म त देखेको छैन।
त्यस्तै हो कि त्यस्तै मासु। कस्तो राम्रो भएको नि अर्को है। म त ढोका खोल्न सकेन नि त। ल स्वागत छ है मेरो भ्लगमा। आमा भित्र पसिगयो झन्। घरभित्र आउँछ किन लुकेको घरभित्र आउन। मेरो भ्लगमा स्वागत छ भनेको यता हेरिदेऊ न मेरो सब्सक्राइबरहरूलाई। मेरो साथी गिलुङको साथी होइन, मुना कुमारी गुरुङ। हामी चाहिँ यहाँ आएको आज सानो काम परेर। अनि उहाँ बाबा हो, बाबा कि बाजी, बाबा होला नि है, बाबा हुनुहुन्छ उहाँ चाहिँ। ल है साथीहरू, हामी आइपुग्यौँ अहिले घुम्दै फिर्दै मेयापाटन। अनि यो चाहिँ मस्जिद, जामे मस्जिद के रहेछ आज जामे मस्जिद। ओके साथीहरू, यतिखेर भने म घर आइसकेको छु र मैले साँझ बत्ती पनि बालिसक्यो। अनि यो सुशीलाई देखाउने भनेको यता फर्की लौ झन् गयो। अनि मैले साँझ बत्ती पनि बालिसकेँ, बल्ल मात्रै भिडियो इन गर्न लागेको। अनि आजको मेरो व्रत चाहिँ एकदमै सफल भयो। मैले बिहानै भनेको थिएँ मेरो आजको व्रत एकदमै सफल होस् भनेको थिएँ, एकदमै सोचे जस्तो एकदमै सफल भयो। मलाई त्यस्तो के पनि भएन। अनि म एकदमै धन्यवाद दिन चाहन्छु भगवान्लाई अनि मेरो पितृहरूलाई, कुल देवता, नाग देवता, 33 कोटी देवी देवतालाई। अनि मैले हिजो भिडियो स्टार्ट गर्ने बेलामा चाहिँ नाता र नातिनीलाई बधाई दिन जान्छु भनेर भनेको थिएँ होइन, तर मैले त्यो क्लिपहरू लिएन, किनभने बच्चाहरू हो, टिनेजरहरू हो, उहाँहरू जस्तो पाए त्यस्तै खिच्न पनि मान्दैन, उनीहरूको फोटो भिडियोहरू अपलोड गरे पनि रिसाउँछ नि त, त्यो कुरो त म बुझ्छु है। सो मैले त्यो क्लिपहरू लिएन अनि मैले राखेन पनि। हजुरहरूले भन्नुहुन्छ होला सुरुमा त अब बच्चाहरूलाई बधाई दिन जान्छु भन्थ्यो, तर बधाई दिएको के पनि देखाएन भनेर मैले भनिसकेँ होइन। आजभोलिको टिनेजर बच्चाहरूले त्यस्तो फोटो भिडियो अपलोड गर्न मान्दैन, जे कुरो पनि उनीहरूको इच्छाअनुसारले राख्नुपर्छ नि त। सो मैले त्यो राख्न चाहिनँ है। हजुरहरू आफै बुझ्नुहोस् हामी र बच्चाहरूमा कति भिन्नता हुन्छ भनेर। अनि आजको दिन के भयो भन्ने कुरा त हजुरले भिडियो मार्फत देखिसक्नु भएको छ। सो कस्तो लाग्यो हजुरलाई हाम्रो भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई सबैजनालाई, धेरै